धेरै फाइदा चाहिँ पर्दैन, अलिअलि उहाँको चाहिँ सुनाइ चाहिँ थोरै चाहिँ हुन्छ, मेसिन चाहिँ लाउन सकिन्छ है। अरू औषधिहरू आमाले भने जस्तो तेल हाल्ने, औषधि हाल्नेले चाहिँ सुनाइ चाहिँ ठिक हुँदैन। आमा, अब सुन्न धेरै कम छ हजुर।
ठुलो पनि आउँछ आवाज, सानो पनि आउँछ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। ठुलो सुने पनि सानो सुने पनि हात माथि गर्ने, नसुने पनि तल गर्ने हजुर।
बुझ्नुभयो नि कुरा? यस्तै दुईटा कानमा लाउनुहुन्छ, यताबाट सुन्निएन भने पनि सुन्निएन भन्नु।
भन्नु पर्दैन, हात उठाउने, सुन्यो भने, नसुने पनि तल गर्ने हजुर। अहिले सुरुमा दायाँपट्टि कानमा, यो कानमा आउँछ, यो सकेपछि बल्ल यतापट्टि आउँछ है। हुन्छ, टोपी निकाल्नुहोस् न।
कान अलिक कम सुन्नुहुन्छ, त्यही भएर फेरि हजुरआमालाई चेक गराउनु ल्याएर मम्मीलाई पनि देखाउनु भनेको।
ढोका लगाइदिनुहोस् न।
ल, अब म यहाँ आएर बस्छु। सङ्कल्प नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, धेरै लामो समयपछि आज नेपालगञ्जमा एउटा नौलो चिज यस क्षेत्रका मानिसहरूको लागि चाहिँ आएको छ। यो तपाईँको के भन्छ भने hearing speech,
hearing and speech
भन्ने कुरा हो। हेरिङ स्पिच भन्ने एउटा त नाम भयो त होइन। अनि अब श्रवण विशेषज्ञ, श्रवण विषय के भन्छ, हेरिङ विशेषज्ञ हाम्रो यहाँ चाहिँ हुनुहुन्छ।
हजुर, अडियो
नाम भन्नु नि तपाईँ आफै भन्दा हुन्छ कि?
हजुर, नमस्ते।
अलि रमाइलो गरेर जाउँ भने।
हजुर नमस्ते, मेरो नाम हजुरको शैलेन्द्र शाह, म audiologist and speech language pathologist र हाल म नेपाल हेरिङ एन्ड स्पिच क्लिनिकमा चाहिँ कार्यरत छु हजुर।
अब यो सबभन्दा पहिला त म के सोध्छु भने अब हाम्रो देशमा हेरिङ प्रब्लम निकै छ।
हजुर।
मैले त कम कलिलो उमेरका पनि कान कम सुन्ने पनि भेटिन्छन् त्यस्ता पेसेन्टहरू भेटिन्छ होइन।
हजुर, हुन्छ हजुर, धेरै।
र तपाईँहरूले अहिले आएर यो यतापट्टि नयाँ एउटा चिज थप्नुभयो यहाँ, जबकि पहिले पनि छ, नेपालगञ्जमा छ, तर त्यहाँबाट मान्छे कति सन्तुष्ट असन्तुष्ट थाहा छैन मलाई।
हजुर।
र तपाईँको यो चिजले गर्दा निश्चित रूपले यस क्षेत्रका अब कम सुन्ने व्यक्तिहरूले एउटा राम्रो सुविधा र सहयोग प्राप्त गर्नेछन् जस्तो मलाई लाग्छ। राम्रो सुन्ने हुन्छ होइन, तपाईँको मेसिन पनि यहीँबाट पाउँछ, चेक जाँच पनि यहीँ गर्नुहुन्छ।
हजुर। हजुर।
अनि यसमा गर्दाखेरि कसरी तपाईँहरूले यो हेरिङ टेस्ट कसरी गर्नुहुन्छ त्यो अलिकति मोटामोटी जानकारी पाउँ।
हजुर, म यो टेस्टहरूको कसरी गरिन्छ र किन गरिन्छ भनेर भन्नुभन्दा अगाडि पहिला जेनरली हामीले कसरी सुन्छौँ र कानको कुन कुन भागमा कहाँ समस्या भएपछि के गर्ने भन्ने चाहिँ कुराहरू म पहिला भनौँ हजुरको।
हजुर
जस्तै हजुरको हाम्रो यो कान भयो हजुरको, यो कानको विभिन्न भागहरू हुन्छ।
हजुर
कानको बाहिरी भाग भन्ने हुन्छ हजुरको, कानको बिचपट्टि भाग, कानको भित्रपट्टि भाग भनेर हुन्छ हजुरको। अब हामीले कसरी सुन्छौँ भन्दाखेरि हजुरको यो हाम्रो कानले आवाज टिप्यो, यो आवाज हाम्रो कानको पुवालमा जान्छ, कानको पुवालको अन्तिम भागमा हाम्रो कानको जाली हुन्छ हजुरको, कानको पर्दा भनेर भन्छौँ।
हजुर
यो पर्दाभन्दा पछाडि जुन यो रातो भाग छ हजुरको, यो चाहिँ नि हाम्रो कानको बिच भाग भयो हजुर। यो भागमा चाहिँ नि हाम्रो जिउको सबैभन्दा सानो तिनवटा हड्डी हुन्छ हजुरको।
यो पहिलो हड्डी, दोस्रो हड्डी, तेस्रो हड्डी हजुरको। अब हाम्रो कानले आवाज टिप्छ, यो आवाज कानको पुवालमा जान्छ, कानको पुवालबाट हाम्रो कानको जालीमा जान्छ हजुरको। जालीबाट यो पहिलो हड्डीमा जान्छ, दोस्रोमा, तेस्रो हड्डीमा जान्छ हजुरको। यो तेस्रो हड्डीबाट यो आवाज यो शङ्खे किरा जस्तो भाग छ नि हजुरको, कानको भित्रपट्टि भागमा जान्छ र यहाँबाट यो हाम्रो कानको नसाले हाम्रो दिमागसम्म लिएर जान्छ हजुरको।
दिमागलाई पुऱ्याउँछ, यो शङ्खे किरा जस्तो देखिने त्यो के, त्यसलाई हामी साधारण भाषामा के भन्न सक्छौँ?
दिमागमा पुर्याउँछ हजुर।
स्पिकर?
होइन हजुरको, हामीले इङ्ग्लिसमा चाहिँ नि हजुरको यसलाई कक्लिया भन्छौँ। यो चाहिँ नि साउन्ड जाने ठाउँको एउटा स्टेसन हो हजुरको।
अब एउटा कुरो तपाईँ बताउनुहोस्, कानको प्रब्लम हुन्छ एउटा त एज फ्याक्टरले भन्छन्, त्यसबाहेक पनि के के कारणले हुन्छ र त्यो जानकारी जनताले पायो भने यसबाट सचेत हुन सक्छन् भन्ने कुरा एउटा जानकारी पाउनु।
हजुर, हजुर हजुर हुन्छ हजुरको। जस्तै अब एउटा चाहिँ नि के हुनसक्छ भन्दाखेरि हजुरको, जस्तै जन्मजातै हामीहरूको यो कानको पुवाल बन्द हुने हुन्छ, त्यो एउटा भयो हजुरको।
हजुर।
अर्को चाहिँ नि के हुन्छ भन्दाखेरि हाम्रो यो कानको पुवाल छ नि हजुरको, त्यहाँ चाहिँ नि फोहोर जम्मा हुनसक्छ। अर्को चाहिँ नि हाम्रो यो जुन कानको जाली छ हजुरको, कानको जालीमा पुवाल परेर सुन्न कम हुनसक्छ। अथवा यो हाम्रो जुन यो कानको बिच भाग छ नि हजुरको, यो बिच भागमा एउटा प्रेसर हुन्छ, त्यो प्रेसर र बाहिरको प्रेसर मिलाउनको लागि यो एउटा ट्युब हुन्छ, त्यो चाहिँ नि हाम्रो कानको बिच भाग र हाम्रो घाँटीसँग जोड्या हुन्छ। र यदि त्यो कानको प्रेसरमा पनि कुनै समस्या भएपछि हाम्रो सुन्ने समस्या कम हुन्छ। अथवा यो कानको बिच भागमा पानीहरू जमेपछि, स्पेसली बच्चाहरूमा हुन्छ हजुरको, त्यसमा पनि सुन्ने क्षमता कम हुनसक्छ। अथवा यो कानको हड्डीहरूमा कुनै समस्या भए पनि त्यसमा सुन्न सक्ने समस्या कम हुन्छ हजुरको। अथवा यो कानको भित्रपट्टि भाग र कानको नसामा हजुरको होइन कुनै समस्या भएछ।
अनि कानको बाहिरी भित्रपट्टिको बाहिरी भाग भनौँ न, त्यो ब्रेनदेखि यता बाहिरकोमा केही प्रब्लम भयो भने त्यसको के अपरेट गरेर निको पारिन्छ कि के हो, के गरिन्छ त्यसको?
हजुर हजुर हजुर, म आउँदैछु त्यसमा। जस्तै कान सुन्न कम चाहिँ नि दुई थरी हुन्छ हजुरको।
हजुर।
एउटा चाहिँ नि हामीले टेम्पोररी हेरिङ लस भन्छौँ, त्यो भनेको हजुरको केही समयसम्म हुने र त्यसलाई चाहिँ नि औषधि खाएर अपरेसन गरेर चाहिँ ठिक गराउनु मिल्ने हजुरको। जस्तै केही समयको लागि हुन्छ तर औषधि खाएर अपरेसन गरेर ठिक गराउनु मिल्छ हजुरको। अर्को चाहिँ नि आउँछ हजुरको पर्मानेन्ट हेरिङ लस भनेको चाहिँ त्यो सधैँ सधैँ भइराख्ने हजुरको। अब मानिलिउँ हजुरको हाम्रो कानमा फोहोर भयो हजुरको, त्यो फोहोर भएर सुन्न कम भयो र त्यो फोहोर हामीले सफा गऱ्यौँ भने फेरि सुन्न सकिन्छ, त्यो टेम्पोररी हेरिङ लस भयो केही समयको लागि। अब कानको जालीमा यो पर्दामा कुनै पुवाल पऱ्यो हजुरको, त्यो कानको अपरेसन गऱ्यो भने पुवालहरू टालेर फेरि सुन्न सक्यो हजुरको। अब यो कानको बिच भागमा चाहिँ नि पानी जम्यो, त्यो चाहिँ नि एन्टिबायोटिक औषधिहरू खाएर सुकाउने अथवा एउटा भिटिआई भनेर यहाँ ट्युब हाल्नुपर्ने हुन्छ स्पेसली बच्चाहरूमा, त्यो गरेर पानी बाहिर निकालेर फेरि सुन्न सकिन्छ हजुरको। अथवा यो कानको हड्डीहरूमा कुनै समस्या भएपछि कानको अपरेसन गरेर हड्डीहरू मिलाएर फेरि सुन्न सकिन्छ। जस्तै यहाँ कानको बाहिरदेखि कानको बिच भागसम्मको समस्यामा चाहिँ नि औषधि खाएर अपरेसन गरेर भएको सुन्ने क्षमता फेरि नर्मल गर्न सकिन्छ हजुरको। तर जब समस्या यो कानको भित्रपट्टि भाग कक्लिया र कानको नसामा हुन्छ तब चाहिँ नि हामीले औषधि खाएर अपरेसन गरेर मिल्दैन हजुरको। यस्तोमा चाहिँ नि हजुरको फेरि सुन्नको लागि डिभाइसहरू जस्तै हेरिङ डिभाइसहरू हुन्छ हजुर, तिनीहरू युज गर्नुपर्ने हुन्छ।
हेरिङ डिभाइस लगाउनु पऱ्यो।
तिनीहरूमा पनि के हुन्छ भन्दाखेरि दुई थरी हुन्छ हजुरको। स्पेसली एउटा चाहिँ नि हामीले हेरिङ एड भन्छौँ हजुरको, जसको काम चाहिँ नि तपाईँको आवाजलाई ठुलो बनाएर मान्छेले जति सुन्न कम भएको छ त्यो अनुसार हुन्छ। अर्को चाहिँ नि कोही कोही मान्छेहरूलाई चाहिँ नि हजुरको के हुन्छ भन्दा हेरिङ एडले पनि फाइदा नहुन सक्छ हजुरको। हो त्यस्तो मान्छेलाई चाहिँ अपरेसन गरेर डिभाइस राख्ने हुन्छ, त्यसलाई हामीले कक्लियर इम्प्लान्ट भनेर भन्छौँ हजुरको।
त्यो डिभाइस भित्रै हुन्छ, कानभित्रै?
दुईवटा भाग हुन्छ, एउटा कानको भित्रपट्टि हुन्छ हजुरको, यहाँ पछाडि यहाँभित्र गएर यहाँ कानभित्र जान्छ, एउटा बाहिर टाँसिन्छ हजुरको। सो हामीहरूले यहाँ चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हाम्रो यो क्लिनिकमा हजुरको हामीहरूले पहिला सुरुमा हामीले कानको जाँच गर्छौँ हजुरको, र त्यो सुन्ने क्षमता टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर भन्छौँ हजुरको। अथवा त्यो सुन्ने क्षमता कति कम छ, कति प्रतिशतले कम छ, 40% 50% कति कम छ हजुरको, र किन भइरहेछ। यदि अब जस्तै कानमा फोहोरहरू भयो, कानको जालीहरूमा, कानको हड्डीहरूमा समस्या भएपछि त्यो चाहिँ हामीले गर्दैनौँ हजुरको, त्यो हामी ENT doctor साहबहरूलाई रेफर गर्छौँ। र यदि यो कानको भित्रपट्टि भाग र कानको नसाको कमजोरी छ भने चाहिँ त्यसमा चाहिँ नि अब हेरिङ एडले काम गर्छ कि अथवा कस्तो खाले हेरिङ एडले काम गर्छ, त्यो हेरिङ एडहरूको पनि विभिन्न थरी हुन्छ हजुरको, त्यसले अथवा हेरिङ एडले फाइदा हुँदैन भनेपछि कक्लियर इम्प्लान्ट गर्ने, जुन चाहिँ अपरेसन गरेर राख्ने डिभाइसले हुन्छ भने त्यो परामर्श हामीले दिन्छौँ।
अनि एउटा कुरा आउँछ नि, नसा सुक्यो भन्ने भन्छ, नसा सुकेपछि यस्तो प्रब्लम आउँछ भन्ने, त्यो नसा सुकेकोलाई फेरि जिउँदो बनाउन सकिन्न?
हजुर, यो जुन हामीले नसा सुक्यो भन्ने जुन शब्द युज गर्छौँ नि हजुर, त्यो चाहिँ गलत हो हजुरको।
ए,
जस्तै नसा कमजोरी हो, जस्तै हामीले आँखा
यो चाहिँ एकदम राम्रो कुरा गर्नुभयो। नसा सुक्यो भन्ने भन्दाखेरि त मान्छेलाई भ्रममा पार्ने किसिमको कुरा आयो, तर त्यो होइन रहेछ।
हजुर, त्यो कस्तो रहेछ हजुर, यो चाहिँ के भन्दाखेरि कानको नसा कमजोरी भएको हो। जस्तै अब हजुरले चस्मा लाउनु भएको छ नि हजुरको आँखाको नसा कमजोरी भएर लाउनु भयो भने आँखाको नसा सुकेर त होइन हजुरको।
यो मतलब साधारणतया मान्छेलाई थाहा छैन, नसा सुकेकै सुनिन्छ अनि मान्छे डराइहाल्दो रहेछ।
हजुर हजुर
अच्छा, एउटा कुरा डाक्टर साहब, यो जस्तो पहिला परम्परागत कुराहरू त्यो बच्चाको कानमा तेल हाल्ने अनि कपासले त्यसलाई त्यसको भित्रका मैलहरू झिक्ने, वाक्सहरू झिक्ने भन्ने गरिन्थ्यो, अनि धेरै कान कोट्याइराख्ने, यो सब चिजले गर्दा मान्छेको ब्रेनले इफेक्ट पार्छ कि पार्दैन?
हजुर हजुर। ब्रेनलाई पनि जस्तै अब हजुरको यो हाम्रो कानको पुवाल भयो हजुरको। अब कानको पुवाल चाहिँ के हुन्छ भन्दाखेरि हजुरको एक थरी पुवाल छ हजुरको, अर्कोतिर गएर बन्द छ हजुरको। अब कुनै पनि तपाईँ कटन बडले जस्तै यहाँ फोहोर छ भने चाहिँ हजुरको यसलाई धकाल्नु भएपछि यतापट्टि पुवाल भएको यतापट्टि निस्किने हजुरको, त्यो त गएर झन् यहाँ जम्मा हुन्छ र त्यो एयरबडले हजुरको कानको जालीमा पनि पुवाल पार्न सक्छ। त्यही भएर त्यो चाहिँ गर्नु गलत हो हजुरको। अब कानमा तेल पनि किन हाल्नु हुँदैन भन्दाखेरि हाम्रो नेचुरल्ली हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हजुरको भगवान्ले हाम्रो जुनै पनि भागलाई आफूलाई प्रोटेक्सन कसरी गर्ने भनेर चाहिँ नै दिएको हुन्छ हजुरको। जस्तै हजुरको मैले हजुरको आँखा नजिक गएर औँला लिएर गएँ, म तपाईँले जति नै आँखा खोल्छु भने पनि आँखा बन्द हुन्छ हजुर। त्यो भने आँखाले आफूलाई बचाउनको लागि हजुरको। हाम्रो यो कानको पुवालभित्र पनि यो सानसानो रौँहरू हुन्छ हजुरको, त्योबाट यो व्याक्सहरू जुन हाम्रो काने गुजी हुन्छ नि त्यो चाहिँ नि हाम्रो कानलाई चाहिँ नि मोइस्ट राख्नुको लागि भनौँ न, मुलायम राख्नुको लागि हो। त्यो भएर त्यो फोहोर होइन कि हजुरको, त्यसले हाम्रो कानलाई प्रोटेक्ट गर्नको लागि हो। त्योहरू चाहिँ नेचुरली आफै आउँछ, हामीले आफैले चाहिँ गर्नु हुँदैन हजुर।
त्यो तेल हाल्न ठिक हो कि होइन?
होइन हजुरको,
होइन रहेछ। अनि कानको प्रब्लमले मान्छेलाई रिगाटा लाग्ने, चक्कर आउने पनि हुन्छ, त्यो किन, के कसरी हुन्छ?
हुन्छ हजुरको। के छ भन्दाखेरि हजुरको त्यसमा पनि अब धेरै कुराहरू हुन्छ हजुरको। म साधारणतया अब दुईवटा कुरा भनिदिन्छु हजुरको। जस्तै यो मैले हाम्रो कानको भित्रपट्टि भाग भने नि हजुरको, यो भागमा चाहिँ दुईवटा चिज हुन्छ हजुरको।
हजुर।
एउटा चाहिँ यो सुन्ने भाग भयो हजुरको, एउटा जुन यो यस्तो यो घुम्या छ नि हजुरको, हो यो चाहिँ नि हाम्रो जिउलाई ब्यालेन्स गर्ने काम गर्छ हजुरको। अब के हुन्छ भन्दाखेरि अब एउटा चाहिँ नि भेस्टिबुलर सिम्टम भनेको जस्तै यसमा मात्र इन्फेक्सनहरू भयो र सुन्नमा केही समस्या छैन भने चाहिँ नि त्यसले पनि रिङ्गटा लाग्न सक्छ। अर्को यो सुन्ने भागमा समस्याहरू भएपछि पनि रिङ्गटा लाग्छ हजुरको। अब रिङ्गटा लाग्ने पनि के हुन्छ भन्दाखेरि हजुरको हाम्रो सुन्ने क्षमता जति कम भयो हामीले त्यसलाई ट्रिटमेन्ट गरेनौँ हजुरको। मानिलिउँ कसैको 30 देखि 40% सुन्न कम छ र त्यो मान्छेले चाहिँ नि आफ्नो हेरिङ ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ नि उसलाई चाहिँ नि नियरली 2 टाइम्स चाहिँ नि लड्ने रिङ्गटा लाग्ने डर हुन्छ हजुरको। मानिलिउँ 50 देखि 60% सुन्न क्षमता कम छ भने चाहिँ त्यही मान्छेमा नियरली 3 टाइम्स चाहिँ नि लड्ने अथवा रिङ्गटा लाग्ने चान्सेस हुन्छ र त्योभन्दा माथि हो भने चाहिँ नियरली 5 टाइम्स चाहिँ रिङ्गटा लाग्ने चान्सेस हुन्छ। अब त्यही भएर यो सुन्ने क्षमता कम भएर पनि रिङ्गटा लाग्ने चाहिँ समस्या बढी हुन्छ हजुरको। जस्तै मानिलिउँ हजुरको कुनै पनि एउटा 70 वर्षको मान्छे एकजना आउनुहुन्छ, अर्को 70 वर्षको मान्छे एकजना आउनुहुन्छ। 70 वर्षको मान्छे एकजनामा ए मानिलिउँ एमा सुन्ने क्षमता कम छ हजुरको, 70 नम्बर यो बी मान्छेमा चाहिँ नि नर्मल छ। कम्पेयर उहाँको बी भन्दा चाहिँ उहाँमा चाहिँ 3 टाइम्स चाहिँ नि लड्ने रिङ्गटा लाग्ने चान्सेस चाहिँ बढी हुन्छ हजुर।
भनेपछि कानमा कुनै पनि किसिमको आफूलाई असजिलो लाग्यो भने त्यसलाई चेकअपमै जानु बेटर हुन्छ होइन?
हजुर त्यो चाहिँ नि हजुर
त्यो केस अगाडि बढ्न पाउँदैन, रोग अगाडि बढ्न पाउँदैन, जस्तो सानो ठुलो जे होस्।
गर्न पाउँ हजुर।
अब एउटा कुरा बताउनुहोस्, यो अल्जाइमर भन्ने चाहिँ यसबाट कानबाटै हुँदो रहेछ भन्ने कुरा जुन मैले सुने, यो बडो आश्चर्यचकित लाग्दो कुरा हो। यो त धेरै खतरनाक चिज हो।
हजुर
अल्जाइमर भन्ने त मान्छेको पुरो बडी नै हल्लाइदिन्छ त।
हजुर अल्जाइमर भन्दा पनि अल्जाइमरको एउटा पार्ट डिमेन्सिया भनेर छ हजुरको। यो डिमेन्सिया चाहिँ नि हजुरको के हुन्छ होइन हजुर डिमेन्सिया यो भने यसमा चाहिँ के छ भन्दाखेरि एक्ज्याक्टली प्रुभन त छैन, तर मोस्ट अफ the आर्टिकलहरूले चाहिँ के देखाएको छ भन्दाखेरि अब कुनै पनि हेरिङ लस भएको मान्छेले हेरिङ लसको ट्रिटमेन्ट गरेन भने चाहिँ नि उसमा चाहिँ डिमेन्सियाहरू भनेको जस्तै डिमेन्सिया भने अल्जाइमरको पार्ट हजुरको, यो मेमोरीहरू लस हुने, कुराहरू फर्गेटफुलनेस हुने, बिस्तारै मान्छेहरू कम्तिँदै जाने, यिनीहरू चाहिँ नि केमा धेरै हुने चान्सेसहरू चाहिँ बढी हुन्छ भनेर चाहिँ भनेको छ हजुरको।
पार्किन्समा। अच्छा।
अब जेनरली हजुरको हामीले चाहिँ नि कान कम सुनेपछि अब हामीले हाम्रो बडीको सबैभन्दा नेग्लेक्ट कम गर्ने पार्ट भनेको हामीले कानलाई गर्छौँ। अब के भन्छौँ, कुनै पनि 70 वर्षको मान्छेले कान कम सुनेपछि ए उसको उमेर भयो, उसले नसुन्नु ठिकै हो भन्छ। अब जस्तै कुनै पनि 50-60 वर्षको मान्छेले आँखा कम देख्दैमा हामीले ए उसको 50-60 वर्ष उमेर भयो, आँखा नदेखेर ठिकै छ भन्दैन हजुरको। हामीले आँखा कम देखे चस्मा लाउँछौँ। कान कम सुनेपछि हाम्रोमा चाहिँ के छ भन्दाखेरि एउटा ठुलो भ्रम के छ भन्दाखेरि हामीले हेरिङ एड लगायो भने चाहिँ नि मान्छेले मलाई बहिरो भन्छ भन्ने चाहिँ नि भ्रम छ हजुरको। जस्तै हामीले चस्मा लगाएर कोही पनि मान्छेले अन्धो भन्दैन नि हजुरको, आँखा कम देखेर चस्मा लगाएको भन्छ। त्यसै कान कम सुन्नु पनि हेरिङ एड लगाएको हजुर, उसले बहिरो भएर मेसिन लगाएको चाहिँ नि होइन हजुरको। अनि अब अर्को कुरा आफूले चाहिँ नि आफ्नो सुन्ने क्षमतालाई समयमा नै किन उपचार गराउनुपर्छ भन्दाखेरि एउटा हजुरको जति सुन्न कम छ त्यो सुन्नको लागि हजुरको। अर्को के छ भन्दाखेरि हजुरको हाम्रो यो अडिटरी डिप्राइभेसन भन्छौँ, यो चाहिँ के भन्दाखेरि कानको काम सुन्ने काम हो। अब यदि कानले कम सुन्दै गएपछि बिस्तारै चाहिँ नि हाम्रो यो कानको नसाहरू चाहिँ अझ कमजोर हुँदै जाने हुन्छ। त्यो मेसिन लाउनु भयो भने चाहिँ कमजोर हुने प्रोसेसलाई पनि 50%ले रोकेर राखिदिन्छ हजुरको। त्यो भनेको हेरिङ एडले सुन्नलाई मात्र मद्दत गर्दैन कि कानको नसालाई अरू बिग्रिनबाट 50%ले जोगाउने भयो। र यो अर्को हजुरको जस्तै यो सोसियल आइसोलेसन भन्दाखेरि के हुन्छ भन्दाखेरि हामीले कान कम सुनेपछि बिस्तारै हाम्रो नजानिदो पाराले हाम्रो घर परिवार समाजको मान्छेसँग चाहिँ नि हामी कम बोल्न थाल्छौँ हजुरको, र हामी कम इन्टरेक्टिभ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सोसियल रेस्ट्रिक्सनहरू हुने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो ब्रेन मेमोरीहरू कम चल्यो र डिमेन्सियाहरू बढी हुने चान्सेसहरू हुन्छ हजुरको। प्रायः जसो तपाईँले कान कम सुन्ने मान्छेलाई याद गर्नुहोला, उहाँहरू चाहिँ नि मोर अफ फ्रस्ट्रेटेड हुनुहुन्छ कम्पेयर टु आफ्नो एज ग्रुपको मान्छेहरू।
फिलिङ्स हुन्छ त्यस्तो।
हजुर हो, त्यो फिलिङ्सहरू हुन्छ। त्यसले चाहिँ नि
त्यो त धेरै कुरा पनि आउँछ नि। अब कान कम सुन्ने भएपछि उसले बाटाघाटामा हिँड्दाखेरि पनि अप्ठ्यारै हुन्छ, कता पछाडिबाट केही एट्याक हुन्छ, थाहै पाउँदैन, चालै पाउँदैन, धेरै चिजहरू चाहिँ यसले खतरा चाहिँ उत्पन्न गर्ने हुन्छ।
हजुर।
अनि त्यो अल्जाइमर भन्ने चिज जस्तो भइहाल्यो बाइदेवे, त्यो निको हुन्छ त यो हेरिङ प्रब्लम ठिक भयो भने?
त्यो यस्तो हजुरको, त्यो ठिकै हुन्छ भन्ने त होइन हजुरको, तर के छ भन्दाखेरि त्यो हेरिङ एड लाउनु भयो भने तपाईँ मोर इन्टरेक्टिभ हुनुहुने भयो, त्यसले चाहिँ नि प्रोग्रेसन हुन अरू बढ्न चाहिँ नपाउने भयो। जस्तै अल्जाइमरको पनि पार्टहरू हुन्छ, फरक फरक हुन्छ हजुरको।
फरक फरक हुन्छ।
हजुर, यो डिमेन्सिया भन्छौँ, अल्जाइमरभित्र डिमेन्सिया हुन्छ। त्यसमा चाहिँ नि के छ भन्दाखेरि हजुरको संसारमा 12% डिमेन्सिया, अब डिमेन्सिया अरू धेरै कारणले पनि हुन्छ हजुरको। 12% डिमेन्सिया चाहिँ कसलाई भएको छ भन्दाखेरि हजुरको कान नसुन्ने मान्छेले हेरिङ एड नलागेको कारणले भएको छ।
भनेपछि यो जानकारी तपाईँबाट धेरै राम्रो आयो। अहिलेसम्म चाहिँ यो हाम्रो दर्शक साथीहरूले हेर्नुहुनेछ, बुझ्नुहुनेछ यो कुरा। अर्को कुरा यहाँ एउटै कुरा के आयो भनेपछि कानको अलिकति समस्या तपाईँलाई हुनु तपाईँ आफै कोट्याउने होइन,
हजुर।
कान जचाउने बरु जचाएर प्रब्लम के छ, समस्या के छ भनेर त्यो थाहा पाइन्छ, तपाईँको उपचार पनि हुन्छ र कुनै पनि जोखिम तपाईँले मोल्नु पर्ने हुँदैन, भविष्यमा कुनै खतरा पनि हुँदैन भन्ने कुराहरू चाहिँ यसमा अहिलेसम्मको कुराबाट बुझ्यो। अब तपाईँको यो तपाईँले धेरै मतलब मिहिनेत गर्दै हुनुहुन्छ, म हेरिरहेको छु। यसको बावजुद आफू व्यस्तताको बावजुद मलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हस्, नमस्ते।
र अब बिदा हुने पनि बेला भयो। हाम्रो दर्शक साथीहरू अहिले जुन कुराहरू सुन्नुभयो यसलाई राम्ररी सुन्नुहोस्, बुझ्नुहोस् र आफूले थाहा पाएको कुरा अरू छरछिमेकलाई पनि जानकारी गर्नुहोस् भन्ने कुरा चाहिँ नि मेरो अनुरोध हो। किनभने हाम्रो छरछिमेक पनि कोही बिरामी रोगी भयो भने हामी नै कमजोर हुन्छ, समाजै कमजोर हुन्छ। त्यो कमजोरीबाट समाजलाई सुरक्षित राख्ने दायित्व पनि तपाईँ हाम्रै हो। यति भन्दै अहिलेको भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सकेसम्म यो मामिलामा, कानको मामिलामा जति तपाईँ व्यापक प्रचार गर्न सक्नु, जानकारी गर्न सक्नुहुन्छ या अरू पनि कुनै रोगमा मानिस सचेत भइरह्यो भने हामी जोखिम हामीलाई मोल्नु पर्दैन, बेलामा उपचार पाउँछौँ भन्दै म बिदा हुन्छु। उहाँसँग पनि बिदा लिँदै, तपाईँहरूसँग बिदा लिँदै अब बिदा हुन्छु।
हस्।
धन्यवाद।